हामी आनन्द चाहन्छौँ। अन्तिम लक्ष्य आनन्द नै हुन्छ। कुनै दुई कक्षाकोमा पढ्ने विद्यार्थीलाई सोध्यो भने के किन पढेको भन्यो भने 3 कक्षा जानलाई, 3 कक्षा पछि के गर्नु, त्यसपछि किन 3 कक्षा गएर के हुन्छ, 10 कक्षा जानलाई, अनि 10 कक्षा गएपछि के हुन्छ, त्यसपछि जागिर खानलाई, अनि जागिर किन खानु पर्यो, त्यसपछि मान यश पैसा आउला, अनि पैसा मान यश किन चाहियो भनेर सोधियो भने बालकले के भन्छ, मलाई किन पैसा चाहियो भन्दाखेरि उसले पैसाले म केही सामान किन्छु, अनि सामान किन किन्नु पर्यो भन्यो भने आनन्दको लागि। त्यो सामान किन्यो भने मैले आनन्द गर्छु। तपाईँहरू यहाँ आउनु भएको छ सब आनन्दको लागि, त्यो बाटोमा भुसिया कुकुर दौडिरहेको छ सब आनन्दको लागि। अब यहाँ प्रश्न उठ्यो, आनन्द किन चाहियो त, आनन्द भनेको के हो? वेद भन्छ आनन्दो ब्रह्मोति व्यजनात् आनन्दाद्वै खल्विमानी भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त विशन विशन्ति इति। तैत्तिरीय उपनिषद 3:6-1। आनन्दो ब्रह्मोति व्यजनात्, ब्रह्म भनेकै आनन्द हो रे। आनन्दाद्वै खल्विमानी भूतानि जायन्ते, सम्पूर्ण जीवात्माहरू आनन्दबाट आएका हुन्छन् रे। आनन्देन जातानि जीवन्ति, हामी आनन्दको लागि नै बाँच्छौँ रे। आनन्दम प्रयन्त विशन विशन्ति इति, आनन्दमै गएर विलय हुन्छौँ वेदले भन्छ। वेद पुनः भन्छ तम एकम गोविन्दम सच्चित आनन्द विग्रह, गोपाल कापली उपनिषद। तम एकम गोविन्दम, गोविन्द भगवान श्रीकृष्ण सच्चित आनन्द विग्रह हुनुहुन्छ रे। ब्रह्माजी पनि भन्नुहुन्छ ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह, ब्रह्म संहिता 5:1। अर्थात् भगवान श्री कृष्ण आनन्दको मूर्ति हुनुहुन्छ, प्रतिमूर्ति हुनुहुन्छ। आनन्दो ब्रह्मोति व्यजना, हेर्नुहोस् यहाँ आनन्दा भनेको छैन, आनन्दा भनेको ब्रह्ममा आनन्द छ भनेको, आनन्दो भनेको ब्रह्म नै आनन्द हो, भगवान श्री कृष्ण नै आनन्द हुनुहुन्छ। अनि हामीले किन आनन्द चाह्यौँ त? गीता 15:6 भगवानले भन्नुहुन्छ मामै वंशो जीव लोके जीवभूत सनातन। यी जीवहरू हामीहरूको हो, भगवान श्री कृष्णका अंश हौ। मामै वंशो भन्नुभएको छ, मेरो अंश हो भनेपछि जसरी एउटा यसो ढुङ्गा उठाएर छोडिदियो भने त्यो ढुङ्गा तलतिर खस्छ पृथ्वीतिर, आफ्नो अंशी कहाँ जान चाहन्छ, त्यस्तै गरिकन हामी आफ्नो अंशी कहाँ जान चाहन्छौँ। हामी आनन्द चाहने वास्तविक कारण के हो भन्दा भगवान श्रीकृष्णका जान चाहेका हौँ हामीले। उही आनन्दको तत्त्व हुनुहुन्छ भगवान नै, अनि हामी भगवानलाई चाहन्छौँ। त्यो कुकुर, त्यो बिरालो, त्यो दिनभरि दौडिरहेको छ, आकाशमा चरा उडिरहेको छ, प्रत्येक जीवात्मा हेर्नुहोस् आनन्दको लागि दौडिरहेको छ। किन दौडिरहेको छ त? तर त्यसले आनन्द खोजिरहेको, अर्थात् भगवान श्रीकृष्ण खोजिरहेको छ। यस अर्थमा हेर्ने हो भने संसारमा नास्तिक कोही पनि छैन, सबै आस्तिक छन्, नास्तिक छँदै छैनन्। कसरी? किनभने नास्तिकलाई सोध्नुहोस्, म कृष्ण त मान्दिनँ भन्ला, तर आनन्द खोज्छस् भनेर खोज्छु भन्छ नि। त्यो आनन्द के हो त? वेद भन्छ आनन्दो ब्रह्मोति व्यजनात्, आनन्दै ब्रह्म, त्यो आनन्द नै भगवान श्रीकृष्ण खोजेको हो। तर यहाँ प्रब्लम छ। के प्रब्लम छ? आनन्द त भगवान श्रीकृष्ण हुन्, तीन तत्त्व छन्, ब्रह्म, जीव र माया। तर हामीले आनन्द कहाँ खोज्यौँ? मायामा खोजिरहेछौँ। भगवान श्रीकृष्णमा खोज्ने ठाउँमा मायामा खोजिरहेछौँ हामीले आनन्द। रसो वै सः रसो हि वाव्यम लब्ध्वा आनन्दी भवति, तैत्तिरीय उपनिषद 2:7। रसो रस वै सः, त्यो श्रीकृष्णमा रस छ रे। रसो हि वाव्यम लब्ध्वा, त्यो श्रीकृष्णबाट आनन्दी लियो भने मात्रै आनन्दी भवति भन्छ वेदले। तर हामी त्यहाँ खोज्दैनौँ, हामी कहाँ खोजिरहेका छौँ? हामी मायामा खोजिरहेका छौँ। माया भनेको के हो? यो संसार, यो जुन भौतिक वातावरण, यो संसारमा माया, यता हामीले चाहिँ आनन्द खोजिरहेका छौँ। हामीले गल्ती यही गरिरहेका छौँ। नहम प्रकाश सर्वस्य योग माया समवृतः मूढो यम नाभिजानाति लोको माम जमव्ययम। गीता 7:25। नहम म प्रकाश सर्वस्य, म देखिन्न रे कसैलाई। नहम प्रकाश सर्वस्य योग माया समवृतः, योग माया, मेरो योग माया शक्ति छ अरे, त्यसबाट म लुकेर बसेको छु। मूढो, यो जो आनन्दलाई मायामा खोजिरहेको छ, त्यस्ता मूढ, त्यस्ता मूर्खहरूले मलाई देख्दैनन् भगवान भन्नुहुन्छ। त्यसैले हामीले भगवान श्रीकृष्णलाई नदेखेको हो, किनभने हामीले माया कहाँ खोज्यौँ? माया संसारमा खोज्यौँ। हेर्नुहोस्, मायाको दुईटा मायाको लक्ष्य आवरण हुन्छ। एउटालाई आवरणात्मक भन्छ, एउटालाई विच्छेदात्मक भन्छ शास्त्रले। आवरणात्मक अर्थात् तपाईलाई मायाले एउटा आवरणले छोपिदिन्छ र विच्छेदात्मक अर्थात् विच्छेद गराइदिन्छ। के आवरणले छोप्यो त? आफैलाई आँखा चिम्लेर हेर्नुहोस्, तपाईँ एउटा आवरणले एउटा सिरक ओढेर बस्नु भएको छ। कस्तो सिरक? मेरो सानो फ्यामिली, मेरो परिवार, मेरो बाउ, मेरो आमा, मेरो श्रीमती, मेरो छोरा, यस्तो किसिमको एउटा सिरक ओढेर बस्नु भएको छ। यही हो माया, आवरणात्मक आवरणले छोपिएको छ। र यो आवरणले गर्दाखेरि त्यसको इफेक्ट के हुन्छ? विच्छेदात्मक, अर्थात् विच्छेद हुन जान्छ। कोसँग विच्छेद हुन जान्छ? आफ्नो अंशीसँग। हामी अंशीको हो भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णसँग हामी विच्छेद हुन जान्छौँ, विच्छेदात्मक। अनि के भयो? अनि आवरणमा बसेपछि हामी आफ्नै मायामा हामीले आनन्द खोज्यौँ। मायामा आनन्द खोज्यौँ। कसैले खानामा आनन्द देख्ला, कसैले घुम्नमा आनन्द देख्ला, कसैले स्त्री सङ्गमा आनन्द देख्ला, कसैले पुरुष सङ्गमा आनन्द देख्ला। अनि त्यही आनन्दको लागि हामी लाग्छौँ। अनि के हुन्छ त्यसपछि? त्यसपछि के हुन्छ? त्यसपछि भगवान भन्नुहुन्छ, यदा सत्वं प्रवृत्ते तु प्रलयं याति देहभृत् तत् उत्तम विदान लोकान मलान प्रतिपद्यते। गीता 14:14। यदा सत्वं प्रवृत्ते तु, जो सतोगुणमा मृत्यु हुन्छ, जसले सतोगुण आफ्नो अन्तःकरण बनाउँछ र सतोगुणमा जसको मृत्यु हुन्छ, यदा सत्वं प्रलयं तु प्रलयं याति देहभृत्, प्रलयं भनेपछि मरेपछि याति देहभृत् तत् उत्तम विधान, उत्तम विधान त्यो त्यसले देवताको शरीर प्राप्त गर्दछ अरे। तत् उत्तम विधान लोकान मलान प्रतिपद्यन्ते। रजसीम प्रलयं गत्वा, भगवान भन्नुहुन्छ 14:15 गीतामा, रजसीम राजसी मानिस, तपाईको शरीरको चाहना वृत्ति राजसी भयो भने रजसीम प्रलयं गत्वा कर्मसङ्गिषु जायते, अर्थात् तपाई एकदम क्रिएटिभ माइन्डको, मलाई घर बनाउनु छ, मलाई चाहिँ नि यसो गर्नु छ, मलाई चाहिँ नि एउटा रचनात्मक त्यस्तो किसिमको तपाईँको अन्तःकरण, त्यस्तो तपाईँको वृत्ति छ भने तपाईँ रजसी प्रलयं गत्वा कर्मसङ्गिषु जायते, सायद अमेरिकामा गएर जन्म होला। र तामसीम प्रलयं गत्वा मूढ योनिषु जायते, गीता 14:15। मूढ योनिषु भनेको के हो भनेपछि कीट पतङ्ग पशु पन्छीको योनिमा गएर जानेछौँ। किन यसरी घुम्न थाल्यौँ हामी? किनभने हाम्रो वृत्ति, हाम्रो चाहना के भयो? हामी मायामा खोज्यौँ, हामीले आनन्द मायामा खोज्यौँ। अनि त शङ्कराचार्य भन्नुहुन्छ, पुनरपम जननी पुनरपम जननी पुनरपम मरणी पुनरपि जननम जठरे शयनम यह संसारे बडा दुष्टारे कृपया परे पाहे मुरारे भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। हे मूर्ख हो, मूढ भनेको मूर्ख, हे मूर्ख हो मनुष्य हो, तिमीहरूले के गरिरहेछौ यो संसारमा मायामा तिमीहरूले आनन्द खोजिरहेका छौ। अनि त्यसले गर्दा के हुन्छ? पुनरपि जननम पुनरपि मरणम, फेरि जन्मिन्छ फेरि मर्छौ। पुनरपि जननी, फेरि जननी जठरे शयनम, जठरे भनेको के हो? जठरे भनेको कोख, कोखमा गएर फेरि पस्यो शयनम, फेरि घुम्या छ घुम्या छ घुम्या छ। त्यो जठर, त्यो कोख चाहिँ कहिले बिरालोको हुन्छ, कहिले कुकुरको हुन्छ। अनि कुकुरको भएको बेलामा कुकुरकै अघि मैले भने नि आवरणात्मक माया, कुकुरकै एउटा खोल उडिन्छ, कुकुर नि आफ्नो श्रीमती होला, अरू कुकुर बाउ होला, अनि कुकुरभित्रै रमायो, how how गर्यो, त्यहीँ बस्यो, त्यसपछि फेरि बिरालो बन्यो। अनि यसरी जे चाहन्छौँ त्यसरी घुम्या छौँ घुम्या छौँ। सर्वाजीवे सर्वासंस्ते बृहन्ते आस्मिन् हंसो ब्राह्मते ब्रह्मचक्रे पृथक आत्मानं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन अमृतत्वो वेति। वेद भन्छ श्वेताश्वतर उपनिषद 2:6। सर्वाजीवे सर्वासंस्ते, सब जीवहरूले बृहन्ते रे घुमिरहेछ रे यसरी भनपन्थी। हामी यही गरिरहेछौँ, घुमिरहेछौँ। आस्मिन पृथक आत्मानं प्रेरितारं च मत्वा, त्यो परम देवले यस्तै त हाम्रै चाहना अनुसार घुमाइरहेको। किन घुम्यौँ त हामी? किनभने तपाईँले नै त्यस्तो चाहनुहुन्छ, तपाईँले कुकुर बन्न चाहनुभयो। मर्ने बेलामा अन्तकाले च मामेव स्मरण मुक्त्वा क्लेवरम यः प्रयाति मद्भावम भन्दा भन्दा भन्दै पनि यम यम वापि स्मरण भावै त्यम त्यन्ते क्लेवरम, जसले मर्ने बेलामा जस्तो भावना लियो त्यस्तै त्यसलाई म बनाइदिन्छु। किनभने त्यसको चाहनै त्यस्तो थियो। मर्ने बेलामा तपाईँको अन्तःकरण, आन्तरिक वृत्ति कुकुर जस्तो भइदियो होला। तपाईँको चाहना र वृत्ति फरक छ, एउटा कुरा याद राखौँ। चाहना त होला तपाईँलाई कृष्णको लोकमा गएर बस्ने, चाहना त होला तपाईँलाई सूर्य लोकमा गएर बस्ने, तर तपाईँको वृत्ति कस्तो भइदियो? वृत्ति कुकुर जस्तो भयो। चाहना र वृत्तिमा फरक छ। आफूलाई छातीमा हात लगाएर आँखा चिम गरेर एकचोटि सोच्नुहोस्, आँखा चिम गरेर सोच्नुहोस्। अहिले पुलिस पनि छैन, केही पनि छैन, पुलिस प्रशासन छैन, तपाईँलाई कसैले जेल पनि हाल्दैन। अब भनौँ तपाईँ के गर्नुहुन्थ्यो होला?
कसैले भन्ला म रेस्टुरेन्टमा गएर अहिले मोमो खान्छु भन्थ्यो होला, कसैले भन्थ्यो होला म अहिले यसलाई गएर मारिदिन्छु, त्यो मेरो दुश्मन हो भनेपछि त्यही हो तपाईँको वृत्ति, तपाईँको भित्री वृत्ति। त्यो जसले मारिदिन्छु भन्यो त्यसको भित्री वृत्तिमा रिस रहेछ, राग रहेछ। जसले चाहिँ नि रेस्टुरेन्टमा गएर खान्छु उसलाई चाहिँ नि यो आफ्नो रसपानको चाहिँ नि त्यसमा त्यस्तो किसिमको वृत्ति रहेछ। अब त्यो मासु खान्छु रेस्टुरेन्टमा, त्यसको वृत्ति त्यही रहेछ। मर्ने बेलामा त्यस्तो भएपछि उसलाई भगवान्ले कुकुर स्याल बनाइदिनुहुन्छ, त्यसको आफ्नै चाहना भयो। यसरी हामी घुम्छौँ, फनफन्ती घुम्छौँ। तर यह वैके चस्मा लोकात् प्रयन्ति चन्द्रमसमेवेते सर्वे गच्छन्ति। कौशितकी उपनिषद 1-2। सबैजना मरेपछि के हुन्छ? चन्द्रलोक हुँदै जान्छन् रे। चन्द्रमसमेवेते सर्वे गच्छन्ति। स यदा अस्मात् शरीरादुत्क्रामति, जब यो शरीरबाट दुत्क्रामति निक्लिँदाखेरि सहै वैतैह मन बुद्धि अहंकार लिएर सर्वे उत्क्रामति जान्छ रे। उत्क्रान्तिर गत्यारागतिर नाम ब्रह्मसूत्र पनि बनाइदिनु भयो 2, 3, 20 ब्रह्मसूत्र। उत्क्रान्ति हामी शरीरबाट निक्लिन्छौँ, अनि उत्क्रान्तिर गत्या जान्छ, आगति, फेरि उत्क्रान्तिर गत्यार आगति। तस्मा लोकात् पुनरे, फेरि यो लोकमा आयो, अस्माय लोकाय कर्मणे, फेरि आएर यो लोकमा आयो। अब हामीले गर्नुपर्ने के त त्यसो भए? यान्ति देवव्रता देवान पितृन् यान्ति पितृवता भूतानि यान्ति भूतेज्य यान्ति मद्याजिनोपि नाम। गीता 9:25। गर्नु पर्यो के? भक्ति गर्नु पर्यो, तर कसको? जसको बारे भक्ति होइन। भगवान भन्नुहुन्छ यान्ति देवव्रता देवान, देवताको भक्ति गरेपछि देवता के जान्छस्। पितृन् यान्ति पितृवता, पितृको भक्ति गर्ने मान्छेहरू कहाँ जान्छन्? आफ्नो हजुरबा हजुरबाको भक्ति गरेर बस्ने मान्छे हजुरबाको त्यही पितृलोक जान्छन्। भूतानि यान्ति भूतेज्य, भूतको भक्ति गर्ने। तपाईँले भन्नु होला भूतको पनि भक्ति गर्छन्, भूतको भक्ति गर्छन्। जहाँ रक्सी र मासु चढ्छ त्यो भूतको भक्ति भइरहेको छ, सम्झिनु होला। जुन पनि ठाउँमा तपाईँ देख्नु होला सोझै, किनभने भगवान देवता भगवान श्रीकृष्ण त्यस्ता लिँदैनन्। उनीहरूले हालाकि उनीहरूको नजरमा देवतै होला, तर त्यो भूत हो। भूतानि यान्ति भूतेज्य यान्ति मद्याजिनोपि माम, त्यो तर जसले मेरो भक्ति गर्छ त्यो म कहाँ आउँछ। त्यसपछि यो जुन फन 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 घुम्ने काम छ नि त्यो बन्द हुन्छ। किन कसरी बन्द हुन्छ? भगवान भन्नुहुन्छ न तद्भासयते सूर्यो न शशाङ्क न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परमं ममः। गीता 15:15 छ। न तद्भासयते सूर्यो, त्यहाँ सूर्यले पनि उज्यालो छैन रे भगवानको धाममा, सूर्य चाहिँदैन त्यहाँ उज्यालो हुनलाई। न तद्भासय न शशाङ्क, शशाङ्क भनेको चन्द्रमा, न पावकः, पावक भनेको आगो, आगो पनि चाहिँदैन, सूर्य पनि चाहिँदैन, आफै उज्यालो, भगवानको प्रभावले उज्यालो हुन्छ। यद गत्वा यहाँ पुगेपछि न निवर्तन्ते, फर्केर आउनु पर्दैन। तद्धाम परमं ममः, त्यस्तो धाम हो रे मेरो। आ ब्रह्म भुवनलोका पुनरावर्तिनो अर्जुन माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। हेर्नुहोस्, तपाईँ अरू देवता अरूको पूजा गरेर तपाईँ जहाँ पुगे पनि, ब्रह्मलोक पुगे तापनि पुनरावर्तिनो अर्जुन, फेरि फर्केर आउनु पर्यो। माम उपेत्य कौन्तेय, मलाई म कहाँ आएपछि ए कुन्ती पुत्र अर्जुन पुनर्जन्म न विद्यते, पुनर्जन्म हुँदैन। कति स्पष्ट भन्नुभएको छ। भन्दा भन्दै पनि मानिसहरू देवताको शरणमा गइरहेका छन्। भगवानले त गाली गर्नुभएको छ, कामै यस्तै यस्तै अपृत ज्ञान प्रपदन्ते अन्य देवता। कामै यस्तै यस्तै काम भावनाले यस्तै यस्तै अपृत ज्ञान, ज्ञान अपकृत भएका मूर्खहरू प्रपदन्ते अन्य देव, देवताको शरणमा जान्छन्। त्वम त्वम नियमास्थाय प्रकृत्या नियता स्वया, त्यस्तै त्यस्तो नियम कानुन गरेर उसले के गर्छ? देवताको भक्ति गर्छ। अनि के गर्छ? देवताको भक्ति गरेर पैसा माग्छ, आफ्नो छोराको जागिर देऊ भन्छ। अनि के गर्छ? अनि त्यो आखिर पाउँदैन। फेरि सकाम भक्ति गर्छ उसले। सकाम भक्ति जसले गर्छ त्यो नास्तिक हुन्छ, हुन्छ, हुन्छ। किन हुन्छ? किनभने तपाईँले जे पाउनुहुन्छ, दिन त देवताले दिने हो, तर तपाईँले कर्म अनुसार नै दिने हो। तपाईँले पूजा गरेर तपाईँलाई देवताले कहिले पनि दिँदैन, एउटा कुरा याद राख्नुहोस्। यदि दिए भने त्यसलाई देवतालाई पनि कारवाही हुन्छ, भगवान् श्रीकृष्णबाट तपाईँलाई पनि कारवाही हुन्छ दिए भने। त्यसरी अब सकाम देवताको भक्ति गर्नेले के गर्छन्? देवतालाई भक्ति गर्छन्, हे भगवान् मलाई छोरा देऊ, हुनसक्छ, अथवा मलाई चाहिँ पैसा देऊ, मलाई हुनसक्छ, उसलाई पाउला उसले।
तर त्यो उसको आफ्नै कर्मफलले पाएको हो, देवताले दिएको होइन। देवताले दिए तापनि उसकै कारणै थियो, त्यसैले दिए होला। तर सधैँ त पाइँदैन। अनि दोस्रो पटक माग्ला, फेरि तेस्रो पटक माग्ला, सधैँ त पाउनेवाला छैन। अनि त्यसपछि ह्या यो बकवास, अनि त्यो नास्तिक हुन्छ। सकाम भक्ति भए कि नास्तिक हो, त्यो नास्तिक हुन्छ हुन्छ हुन्छ, आज नभए भोलि हुन्छ। भगवत क्षेत्र हाम्रो सनातन धर्मको मूल मर्म हो निष्कामता। भगवानको प्रेममा भक्तिमा निष्कामता हुनुपर्छ। पूजा गरेर केही पाउनेवाला छैन, कामै गर्नुपर्छ। एउटा कुरा याद राखौँ। तर काम गरेर जुन दिने छ, दिने चाहिँ उहाँबाटै पाइन्छ, भगवानबाटै पाइन्छ। देवताहरू भगवानका सेवक हुन्। भगवान श्रीकृष्णले देवताबाटै दिनुहुन्छ। यो कुरा हामीले बुझौँ। अब भगवान श्रीकृष्णको भक्ति गर्ने कसरी गर्ने त? हामी सुप हरे कृष्ण हरे कृष्ण गर्छौँ, हरे कृष्ण उफ्रिन्छौँ, तर हामीले केले गरिरहेछौँ? शरीरले गरिरहेछौँ। एउटा कुरा याद राखौँ, मनले गर्नुपर्छ। मनले। भगवानलाई शरीरको कृत्य मतलब हुँदैन। मन एव हि मनुष्याणाम कारणं बन्धन मोक्षयोः। भगवान वेद भन्छ, शाक्यायनी उपनिषदको पहिलो मन्त्र। यो मन्त्र तेजो ब्रह्मबिन्दु उपनिषदमा पनि छ, तेस्रो मन्त्र। यो मन्त्र मैत्रेयी उपनिषदमा पनि छ, 6:34। यो मन्त्र त्रिपुरा तापनी उपनिषदमा पनि छ, 5:3। अर्थात् वेदले कराई कराई नै भनिरहेछ, मन एव हि मनुष्याणाम कारणं बन्धन मोक्षयोः। मनले हो रे तपाईँहरूको बन्धन पनि हुने, मोक्ष पनि हुने। जे हामीले गर्छौँ मनले गर्नु पर्यो। यो वशिष्ठले रामजीलाई, भगवान रामलाई भन्नुहुन्छ, मनसेव हि कृतम राम न सशरीरम कृतम कृतम। मनले गर। हामीले हरे कृष्ण महामन्त्र जप्दाखेरि मुखले हरे कृष्ण हरे कृष्ण, तर मन चाहिँ नि मेरो छोरोले के गरेर होला घरमा, मेरो भोलि अफिस जानु छ, यो भएन, यो भएन। मनले गर्नु पर्यो। हेर्नुहोस्, हाम्रो शास्त्रले भन्छ, शैली दारुमयी। शैली भनेको कति प्रकारको चाहिँ विग्रह हुन्छ भनेर शास्त्रले भन्छ। शैली दारुमयी लेप्या लेख्या सैकती मनोमयी मणिमयी प्रतिष्ठा अष्टाविद्या अमृता। भागवत 11:27-12। अर्थात् शैली भनेको ढुङ्गाबाट बनेको, ढुङ्गाबाट बनाउन सकिन्छ अरे भगवानको प्रतिमा। शैली। दारुमयी भनेको काठबाट बनाउन सकिन्छ अरे दारुमयी। लेप्या, लेप्या भनेको लेपनबाट, कुनै माटोबाट लेपबाट बनाउन सकिन्छ। सैकती भनेको बालुवाबाट बनाउन सकिन्छ। मनोमयी भनेको मनबाट पनि बनाउन सकिन्छ, शास्त्रले भनेको छ। मणिमयी भनेको हिरा जवाहरात सुनबाट बनाउन सकिन्छ। प्रतिमा अष्ट स्मृता, यसरी 8 प्रकारका प्रतिमाहरू हाम्रो शास्त्रले बनाउन पाइन्छ भनेको छ। त्यसमा मनोमयी प्रतिमाको बारेमा कुरा गर्दैछु म। भन्दाखेरि तपाईँले हरे कृष्ण हरे कृष्ण जप्दाखेरि मनमा, हृदयमा श्रीकृष्ण बनाउनुहोस्, शास्त्रले नै भनेको छ शास्त्रमा। अनि त्यसपछि हरे कृष्ण जप्नुहोस्। हरे कृष्ण जप्दाखेरि के हुन्छ? भगवान श्रीकृष्णको बारेमा सदैव मन राख्नुहोस्। मन राखेर मनले गर्नु पर्यो। भगवान पनि गीतामा भन्नुहुन्छ, उद्धरे आत्मनो आत्मनाम न आत्मनाम अवसादयत आत्म एव हि आत्मनो बन्धुर आत्म एव हि रिपु आत्मनः। उद्धरे आफूलाई उद्धार गर्ने, केले? उद्धरे आत्मनो आत्मनाम, आफूलाई मनको सहायताले नै उद्धार गर। मन एव हि आत्मनो बन्धुर, मन नै तिम्रो बन्धु हो। मन एव हि रिपु आत्मनः। रिपु भनेको के हो संस्कृतमा? शत्रु। मन एव हि रिपु आत्मनः हो, रिपु हो। तर मनलाई कन्ट्रोल गर्न गाह्रो छ। स्वयं अर्जुनले प्रश्न गर्छन् गीता 6:34 मा, भन्छन् चञ्चलो हि मनो कृष्ण प्रमादी बलवत् दृढम्। हे कृष्ण, यो त बहुत चञ्चल छ, प्रमादी बेलामा कसरी म बलवत त्यसलाई कसरी राखौँ? तस्य अहम निग्रहम मन्ये, त्यसलाई निग्रह गर्न वायुरेव सदुष्करम, वायुलाई चाहिँ कन्ट्रोल गरे जस्तो दुःख हुन्छ। भगवानले पनि यसलाई मान्नुहुन्छ, जस्टिफिकेसन गर्नुहुन्छ। असंशयम महाबाहो मनोदुनिग्रहम चलम। हो, मन त असाध्यै गाह्रो छ कन्ट्रोल गर्न, तर भगवानले भन्नुहुन्छ अभ्यासेन तु कौन्तेय, अभ्यास गर, अभ्यास। हामीले अभ्यास गर्नु पर्यो सधैँ। मनले जे भने त्यही त्यही गर्दै जाने होइन, त्यसलाई अभ्यास, त्यसैको लागि तपाईँको जन्म भएको हो।